दमक 5मा एक परिवारले कक्षा 11मा अध्ययनरत कमजोर आर्थिक अवस्था भएको एक छात्रालाई सहयोग गरेको छ। उक्त परिवारले छात्रा प्रज्ञा पौडेलको पढाई खर्च बेहोरेको हो। सोही सहयोगको कदर गर्दै दमक 5 वडा कार्यालयले शुक्रबार सो परिवारलाई बोलाएर सम्मान गरेको हो। छात्रा प्रज्ञा पौडेललाई दमक बहुमुखी क्याम्पसमा भर्ना गराउँदै पढाई खर्च समेत बेहोर्ने दमक 5कै दाहाल परिवार हुन्। यो परिवारले यसभन्दा अघि पनि विभिन्न सहयोग गर्दै आएको छ। सम्मान कार्यक्रममा छात्राकी हजुरआमा कञ्चनी राईले सहयोगी परिवारप्रति आभार व्यक्त गर्दै यस सहयोगले आफ्नो नातिनीको भविष्य उज्जवल बनाउने विश्वास व्यक्त गर्नुभयो।
उहाँहरूले सहयोग गर्नुभयो मेरो प्रज्ञालाई है, धेरै धेरै धन्यवाद। तपाईहरुको मुरीमुरी हैन आशिष मिल्नु सकेको होस् तपाईहरुलाई पनि, र पढ्नेले पनि साँच्ची नै यो मिहिनेत सहायता पाएको अनुसारले राम्रो पढ्नु सकेको होस्। यसरी नै जति पनि प्लस 2 भन्दा उँधो चाहिँ नल्याओस्, अझै उँभो ल्याउनु सकेको होस् भनेर पढ्नु सकोस् भन्ने म आशा गर्छु।
पैसाकै अभावमा कसैले पढ्न नपाउनु भनेको अन्याय हो। हुनेले सकेको सहयोग गर्ने र एकजना हुनेले एकजना नहुनेलाई पढाउने मात्रै गर्यो भने पनि त्यसले परिणाम दिन सक्छ, सामाजिक रूपान्तरणको एउटा आधार बन्न सक्छ। त्यसैले सहयोगकर्ता परिवारका छोरा उत्सव दाहालले आगामी दिनहरूमा पनि आवश्यकताका आधारमा अन्य क्षेत्र र समुदायमा सहयोग गर्ने उल्लेख गर्नुभयो।
अब आगामी दिनहरूमा पनि यसरी नै अन्य अन्य कामहरू वडासँग कोलाबोरेसन गरेर अझै अझै अलि राम्रो राम्रो अझै ठुल्ठुलो कामहरू गर्न पाऊँ। हजुरहरूको आशीर्वाद सधैँ टाउकोमा रहिरहोस्।
हुन त यस खाले काम राज्यको तहबाट हुनुपर्ने हो, तर राज्यले सबै क्षेत्रमा भनेकै समयमा गर्ने क्षमता पनि राख्न सकिरहेको हुँदैन। समाजमा रहेका यस्ता सहयोगीहरूको सहकार्यबाट यहाँका आवश्यकता र समस्याको जुक्ति निकाल्दै काम गरिरहेको दमक नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष इन्द्र गुरुङले बताउनुभयो।
दमक क्याम्पसको कक्षा 11 व्यवस्थापन संकायमा भर्खर प्रवेश गर्न लाग्नुभएका बहिनी प्रज्ञाको आर्थिक अवस्थाको कारणले गर्दा भर्नादेखि लिएर अन्य पठन पाठनमा आवश्यक पर्ने शैक्षिक सामग्रीहरू, स्कुल पोसाकहरूको समस्यालाई समाधान गर्नका लागि भनेर हामीले गरेको आग्रहलाई स्वीकार गर्दै उहाँले म जिम्मा लिन्छु, म सहयोग गर्छु भनेर हामीलाई वचन दिनुभयो। सोही अनुरूप आज भर्ना सम्पन्न गर्ने काम भएको छ। आज
समाज परिवर्तन गर्न र समाजका समस्या समाधान गर्न एउटा पक्ष मात्रै सकारात्मक भएर सम्भव हुँदैन, सबै पक्ष यसमा लाग्नै पर्छ।